मम्मीले। अनि यतातिर फेरि के अरे मेरो बुढीले फेरि के अरे बुढोले भनेको ठ्याक्क मान्ने, सब धेरै गाली गर्ने होइन, यहाँ के अरे बुढोले भनेको मान्ने, ठ्याक्क ठ्याक्क कामबाट आउँदाखेरि खाना पकाएर राख्ने, अनि फलोस् फुलोस् सबै।
बुढोलाई।
ल भएन र।
ए अलि अस्ति भएर आएको कृष्ण भाइ। ल धेरै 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 प्रगति गर्नु होइन है। छोरी त एउटा छ क्या होइन, अब सन्तान ईश्वरको वरदान भन्छन् होइन, अब मैले पनि त्यही एप्लाई गरिरहेको छु होइन। अब इच्छा भएले चाहिँ अब एउटा छोरा एउटा छोरी सुखी परिवार गराउने भए होइन, अब त्यो चाहिँ म केही पनि भन्दिनँ होइन, त्यो पनि राम्रो हो, नराम्रो होइन होइन है। दक्षिणा यसपालिको दसैँमा के अरे डबल बधाई छ,
ए ल ल, धन्यवाद।
छोरो पनि पाएको उपलक्ष्यमा होइन, र यसपालि 2075 सालको दसैँको उपलक्ष्यमा पनि उहाँलाई डबल बधाई छ। ल
ल ल,
मेरो बुढाबुढी खै मेरो छोरी कहाँ जा छोरी।
ल दसैँको उपलक्ष्यमा के छ भन्ने?
सबै मेरो सुनिल गर्बुजाको परिवारबाट सम्पूर्ण मेरो देशवासीहरूलाई, विदेश तथा सबैमा रहनु सबै नेपालीलाई के अरे
परिवारबाट।
ह्याप्पी दशैं।
विजयादशमीको शुभकामना, ह्याप्पी दशैं।
ल बहिनीको तर्फबाट ल केही जाओस्
सेम हो, मेरो बुढाले जे भन्छ त्यही।
हो।
मेरो सेम मान्छे नि सेम व्यवहार गर्ने।
ल आजको यहाँको स्पेसल के अरे फुडको के अरे कुकमेन चाहिँ हाम्रो सुनिल गर्बुजा।
कहाँ मलाई सेर यता यता जान्छ नि मान्छे यता आइज।
ल यता खै, ल यता आउनु।
मोहन राणाको उहाँ श्रीमती।
ल
प्लिज दशैं सबैलाई मेरो तर्फबाट
ल हाम्रो टिका लाउरेको तर्फबाट के छ?
मेरो छोरीकोबाट नि
एकदम ह्याप्पी दशै सबैलाई, 2000 कति 75 सालको ह्याप्पी दशै है।
हाम्रो यहाँ ठुल दाई हुनुहुन्छ, एम दाई होइन?
ल ल, अहिले 2075 सालको ह्याप्पी दशै सबलाई एकदम आशीर्वाद छ मेरो।
सबभन्दा पहिला के अरे लिबियामा टिका लाउने चाहिँ म परेँ होइन,
दीपावली कि
हजुर।
हाम्रो ठुल दाईको आशीर्वाद पनि पाएँ होइन।
ल ल, आशीर्वाद
अब
दाम पाएँ
लानुहोस्।
यसपछि अलिक जेठो पनि मैसक्यो नि ठुल दाईपछि त होइन आज।
अनि राइट हो नि हो।
अनि कर्मै यसपछि कर्मैसँग हुन्छ नि सबैको टिका टाल्नु।
हुन्छ।
दसैँको उपलक्ष्यमा बोल नि त। अब
तपाईँहरूलाई शुभकामना दसैँको, त्यही हो, फलोस् फुलोस् फक्रियोस्
मलाई पो
सबैलाई, होल नेपाली
सबै न
रमेश दाईको भ्युवर्सलाई
ल भन, तिमीले भन।
भ्युवर्सलाई ह्याप्पी दशैं, राम्रोसँग दशै सबैले मनाउनु भयो होला के अरे। रमेश दाईको भ्युवर्सलाई सबैलाई विजय दशमीको शुभकामना। ल यी यसरी मनाइहाल्यो क्यारे हामीले नि।
सेल
भोलि बिहान फेरि तपाईँलाई ढिलो हुन्छ, तपाईँ काममै जानुपर्छ।
त सेल ल सेल कति वर्ष खायो त नि तिमीले? ल भनिदेऊ ल।
गर्नु आएको त कति महिना भयो, नभए चाहिँ एक वर्षै भयो होला।
हो
अस्ति खाएको होइन, गीता भाउजूले हालेको होइन?
ए अँ त, म त नेपालकै कुरा गरिरहेको, नेपालतिर पो सम्झिरहेको।
अनि गीता बहिनीले सेल कति यहाँ खायो? अस्ति तिमी त अस्ति भर्खर आएको होइन, नेपालबाट खाएर आएको थियौ होला, एक महिनामा खायो।
निकाल्ने पापासको निकाल्दैछ।
10 2 3 4
ल हेर्नुहोस्, नेपालमा बरु के अरे नोट चल्छ, 10 देखि माथि चल्छ, यहाँ त अझै गाई पैसा चल्छ।
10 20 त्यही त नि 30 10 20 30 गाई पैसा।
गोरु पैसा।
यो गोरुको हो, यो बाख्राको। केटाहरूलाई ट्याक्क गराइदिन्छु भनेको त।
ल हेर्नुहोस्, अझै पनि यो देशमा होइन यस्तो यस्तो छ।
हेर्नु अनि मसिना त्यो
दसैँमा चलाउने यही हो नि त दाइ होइन?
अनि यही हो नि।
सुनिल चाहिँ किन नखेलेको आज?
निन्द्रा लाग्यो।
आज साधु भयो,
लाइभ हो?
होइन,
आज साधु भयो।
लाइभ
आज साधु भएको।
निन्द्रा लागेर। लाइभ नफाल्ने हुन्छ, अर्कोचोटि फाल्ने, एकचोटि दुइटा हुन्छ हुन्छ।
त्यस्तो त गर्नुहुन्न गाह्रो।
झन् हिसाब मिलाएर दिए, झन् उल्टो दिनु खोज्छ त्यो।
के गरिबलाई ल ठिक छ, के
जितेको होइन, यता जितेको यहाँ ए
भाँडा चाहिँ ठुलै छ है, मान्छे अनुसारको भाँडा छ अरे।
मान्छे अनुसारको भाँडा ठुलो नि।
ल
मान्छे जत्रो।
रातिको कति बज्यो दाइ अहिले?
हो 1:45 भयो ल।
1:45 भयो। भोलि बिहान कसको छ 9 बजेको ड्युटी?
9 बजे हो।
दाइको 9 बजे छ भोलि बिहान।
हजुर
अनि सुनिल कति बजे छ?
10 बजे यता नि
10 बजे छ। अनि यता यहाँ सरको 10 बजे छ।
10 बजे।
अनि
यता सरको त भोलि राति,
मेरो बेलुका, मेरो बेलुका।
बेलुका हो। अनि उहाँ सरको राति, यता दिउँसो हो।
ए मेरो बेलुका। ए
ल हेर्नुहोस्, बिहान 9 बजे ए यता हो साँच्चै दाइको बिहान 9 बजे ड्युटी हुने मान्छे चाहिँ 2 बजेसम्म सुत्दैन।
हजुर
म पनि बिहान 9 बजे हो फेरि।
हजुर। अब म त यस्तै उठेरै जाने हो भाइ, म त यस्तै उठेर जाने हो ड्युटी।
यस्तै उठेर जाने हो दाइ?
माछा काट्ने हो अरे होइन, सजिलै काम हो त्यो।
माछा काट्ने हो दाइ, भुँडी निकाल्ने होइन?
हजुर भुँडी निकाल्ने हो।
त्यो होइन, छुट्यो भने टिका पुछिन्छ नि फेरि।
ओ
यत्रो व्रतमा आएर टिका पुछ्यो जम्मा खस्यो भने अब भोलि लाउनुहुन्न फेरि।
यस्तै खाएरै जाने हो मजाले माछा काट्ने हो।
गाडी
भोलि टक्क लगाएर केटा हो।
ल माल काट्न लाखान् यहाँ छोरा बाउले।
हो
अब नयाँ नयाँ आयो भने छोराहरू
म त ट्रायल पारिदिन्छु क्या भाइ,
नयाँ छोरा बाउ हो नि उनी त।
के हुन्छ?
होइन।